Morning, welcome back to another vlog. मेरियामा अहिले बिहानको 5 बज्यो।
हो त, उल्टोको 5।
शुभ शुभमा सबैजनालाई स्वागत छ हाम्रो नयाँ बिहानी, शुभ बिहानी। अनि आज चाहिँ कस्तो भने पानी झ्याम्म परिरहेछ साथीहरू, पानी परेर वेदर मौसम एकदम क्लिन भइरहेछ, बबाल भइरहेछ।
शुभ शुभ बिहानी।
अनि चिसो चिसो मौसम पनि भइरहेछ। यसै क्रममा हिजो मलाई कसले मासु दिँदै त?
हिजो मलाई कसले मासु दिँदै त?
कतिखेर?
बेलुका
मलाई के थाहा भयो?
सुडी भाउजूले साँच्ची।
त्यो खोले
ए म सुडी भाउजूमा जान्छु पहिला।
अहिले त बिहानैखेर
कहाँ मासु नल्याइ त कहाँ हुन्छ त भने।
हरेक हरेक नगरी बस्दै
हेलो खोइ
चाहिँ उसको हिलो हिलो चप्पल प्याचप्प लिएर आयो बेहुला चाहिँ।
हिलो छैन हौ सुडी। मेरो होइन मासु यो।
अहिले त्यहाँ नछु है,
अरे हिजो त राखिदिएको दिएको भनेको होइन? होइन हिजो त दिएको भन्दा आज सुटीलाई साथीहरू यहाँ पनि मासु नै डढ्दैछ है, यहाँ सुकुटी बनाउँदैन भ्याम्म लगाएर।
अहिले दिन्छु त्यहीँ। हिरो पर पर न, चोर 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 चोर, खेदा खेदा, अहिले उफ्रेर जाउँ भन्छ है।
ल मासु ल आइज, ल भाइ आइज, आइज ल आइज ल छिटो आइज आइज।
पर खेदा खेदै खेदै मार्दे।
त्यसलाई गनाइसक्यो, त्यसलाई गनाइसक्यो। ल गयो ल छुट्टै।
अहिले बेहुरा त नदेखाऊ है, फेरि बिहान बिहानै अलक्षिणालाई नि अहिले म
हिजो राखिदिएको भनेको होइन?
सबै थुक पर्छ त्यहाँ बोल्दा।
सुटीलाले हिजो राखिदिएको भन्दा अहिले आज चाहिँ फेरि नाटक नगरौँ है। धेरै पनि थुक निल्दैछ।
मान्छे चाहिँ
आमा पुग्छ त्यसलाई,
जा हिरो पर, हिरो पर।
यति भए त पुगिहाल्छ नि।
जिस्किराख्नु यो प्रकारको त। वा यो खेदा यसलाई मेरो चोरिस भन्।
हिजो मलाई राखिदिएको अरे के, मलाई राखिदिएको अरे के, लगेर भित्र राख्नु।
जिस्किनु मात्रै खालि
म जान्दिनँ है मासु, हिजो मलाई राखिदिएको, म त लिएर आएँ, मलाई बाल आउँछ अहिले, अहिले आउँछ साथीहरू, अहिले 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 छुट्टी आउँछ ल्याउनु।
काम चाहिँ गर्दैन अहिले तेरो म अहिले यहाँ त्यहाँ कुकुरहरूले खाइदिएला अहिले।
डोले चाहिँ आउँछ, मलाई हिजो राखिदिएको मासु हो, मैले राखेर खाएँ, मलाई बाल। उयो चार उयो ठिक पारेको भोले ओके छ त।
अघि ठिक पारेको
यो चाहिँ के हो?
त्यो तर तेरो बाउले राखेर नराख्नु भन्दा पनि राखिहाल्छ।
तर खाइदिउँ न त नि। Nice nice.
किन यसले यसो गरेको माथि पुरो?
त्यो हाम्रो मलाई हिजो दिन्छु भनेको त सक्यो, दिन्छु भनेको सक्यो त नि। अब पकाएर खाइदिने हो तताएर। छुट्टी सक्यो है? के भयो?
खानु नपाएको कहिले देख्नु नपाएको
यहाँ आउन भन्दा यहाँ काम छ। उयो न अब सोहोर आफ्नु थालेको छुट्टी।
कहिले खानु पनि पाएको छैन, कहिले देख्नु पनि पाएको छैन, चोरेरै खानु पुग्ने पर्यो हौ जिन्दगीमा पहिलोपल्ट।
अहिले
तताएर दिन्छु ल छुमा। ए हुन्छ,
कहाँ लगेको अरे?
यस्तो बाघे झापुटले दिन्छु एकैतालमा तनक्क बिहोस हुने गरी।
तनक्क बिहोस हुने गरी।
यहाँ तताउनु हुन्छ खोर्दैन छुट्टी तेरो।
बेहुरा
अरे नाटक बोकेर त हिजो किर्ना भन्छ खा।
अहिले भाउजूको व्रत होइन होइन?
यो किन्नु भएको
ल्याइदिएको?
ऊ ऊ ऊ होइन आँखा चाहिँ फेरि
नानाले ल्याइदिएको। खाने
खाइदिउँ न आज।
ऊ ऊ ऊ
ती अर्काको चाहिँ थपक्क टिपेर चोरेर
आफ्नो थियो भने छुट्टी पर बाटोमै पक्रिरहेको हुन्छ अर्काको भने चाहिँ। छुट्टीलाई यहाँबाट कुरो त्यहाँ राख्नु, कुरो आले छुट्टीलाई त्यहाँ अहिले म तताएर दिन्छु।
तिमी चाहिँ
आले सुटीलाई त्यहाँ अहिले म तताएर दिन्छु।
एकै स्वरमा ढालिदिन्छु फेरि म।
एकै सर्टमा ढालिदिन्छु फेरि म।
के गर्न सक्छ काट
रे अब म तताएर दिन्छु भन्दैछ अहिले म छुट्टीलाई।
पखाला ल त
के छु न?
पर्दैन पखाला, पखाल्नु
पर्दैन अलिक कलिलो हो।
फुच्चे
को पुजे ए
लक्यो।
लक्की किन?
खोइ त्यसले कुन चाहिँ केटा देखेको भन्दैछ।
अँ भाइ भन्। अँ स्कुल भएकोमा, स्कुल भएकोको नम्बर छैन क्या मसँग। त्यो चाहिँ उर्लाबारी गएर बुझ्नै पर्छ,
के गर्नु हो?
कुन चाहिँ
उर्लाबारी गएरै बुझ्नुपर्छ क्या। त्यो चाहिँ थाहा छैन मलाई त्यसको ठाउँ लोकेसनहरू केही।
छ अरे, 18 वर्षको केटा हराइरहेको अरे,
अँ त्यहीँ गएर उर्लाबारी नै गएर बुझ्नुपर्छ, मलाई केही पनि थाहा छैन क्या त्यसको बारेमा चाहिँ।
गएर खान्छ अरे। 18 वर्षको उमेरको छोरा
अहिले अनाथाश्रममा राख्छ कि राख्दैन भनेर सोध्दैछ।
ल
बस्छु भन्छ अरे।
ए 18 वर्षको त्यत्रो बुढो,
अँ
त्यत्रो त काम गरेर खानु नि अनि गाडी उनी झुन्डेर भए पनि।
त्यही त
त्यही त कलिलै रहेछ नि, चोरो
हेर्नु न हौ, पोक्यो
छुट्टी त्यो मासु चाहिँ भरे तताएर दिन्छु भन्दैछु झन् कहाँ उता बोकेर पो जानु आँटेको रहेछ छुट्टी।
साह्रो ढिप्पियो हौ। अर्काको पनि दिन्छु है नअर्कालाई म।
छुट्टीलाई
ला काँक्रा पनि लडेर मऱ्यो नि फेरि गरेको, तर कलिलै रहेछ।
कलिलो रहेछ नि, हेर त, म त छिप्पैको जस्तो देखेको थिएँ।
कसो पँधेनाको नछ क्या यस्तो काटेको
भिडियो बनाउनलाई लिनाले छिप्पेको लियो भन्छ भनेर भन
हो रहेछ। के हुन्न, कहाँ छिपेको छ त्यत्रो, ऊ कलिलै छ ऊ।
कलिलै छ, कन्डपट्टिको लगेको।
कलिलो रहेछ ठुलै
कन्डपट्टिको लगेको
यो देवर भाउजूलाई चाहिँ
म त अब त के गर्नु होला नि, बसै सरेर गइजा,
नखाने
अहिले छुट्टी म तताएर दिन्छु भन्दैछु है, लु न
यी खाऊँ।
बसै सरेर जानु पर्यो साला। दिक्क लाग्यो,
कहाँ जाने गछिया
उता उता कता कता पसी जानु पर्यो भन। सन्तोकले पनि खानु नपाउने।
कि मर है
भात डढिसक्यो हौ, तताउँछु म।
यहाँ म तताएर दिन्छु भन्दैछु त नि।
हिजो बेलुका अलिकति म रस लगाइदिएको मिठो भएन भने।
मिठो हुँदैन हौ रसलाई, कि त कुकरमा हान्नुपर्छ एकैचोटि, अनि मात्रै मिठो हुन्छ।
आउन छोडा छोडा न,
अहिले म तताएर दिन्छु छुट्टीलाई।
नछु है आज म छोरा मान्छेले नछुने व्रत लिएको छु।
नछु है आज म छोरा मान्छेले नछुने व्रत लिएको छु।
अलिक उता जाऊ, उता जाऊ है, नछु है मलाई।
के भएको
यहाँ छोपौँ,
छुट्टीलाई के अरे?
यहाँ छोपेर लान्छु है फेरि।
यहाँ छोपेर लाग्छ
अनि चाहिँ खाल्ला हो भने, अनि खान्छ भने ढोका खोला।
अनि खान्छस् भने
छुट्टी आफै खाने त्यो चाहिँ फेरि,
आइडिया त कति छ झन्, छोपेर लान्छु नि फेरि।
त्यो चाहिँ आफै खाने फेरि छुट्टी त्यहाँ छोपेर लगेको चाहिँ छुट्टी
छोड त्यहाँ, त्यहाँ छोड न, त्यहाँ छोड कि छोपे है अब छोपु।
छोप्नु कि राख्नु, आफै लगेर खानु फेरि। आफूले भर्ने म त खाँदिनँ नि फेरि, त्यो फेरि सिला लिएर खान्छु नि फेरि म त।
खान्छौ भने छोड बाटो, खान्छौ भने छोड बाटो, होइन भने छोपे।
होइन भने छोपे।
छोपु छोपेर लान्छु र पनि।
छुट्टीले यहाँ अघि मैले मासु लिएको लगेँ, म तताएर दिन्छु भन्दा पनि मानेको छैन साथीहरू हाम्रो छुट्टीले। त्यस्तो छ क्या हो।
छोड न क्या, डढिसक्यो भात, भात डढिसक्यो।
म तताउँछु क्या यहाँ, जसले तताए पनि एउटै हो त, खानु त हो त।
यसले सबै खाइदिन्छ होला यो।
मलाई मन पर्दैन छोरा मान्छेले तताएको। छोड, म आफै तताउँछु।
आएको हतार हतार मासु ल्याउनु आएको छुट्टी।
आज पानी आएको
आज अलिक पानी आउँछ। ल साथीहरू, हाम्रो ध्वाँसे फुच्चेले चाहिँ अहिले ध्वाँसे फुच्चेले कल गरेको थियो मलाई, हाम्रो भतिजले।
आमा घर पनि बढारेको छैन।
अनि एउटा फुच्चे छ अरे, एउटा भाइ छ अरे, त्यो सानो त के भन्नु 17-18 वर्षको अरे, अब काम गरी खानु पनि सक्छ होला, तर आश्रममा लगेर राख्दिनँ भन्दैछ।
ए त्यत्रो 18 वर्षको त के
अब 17-18 वर्षकोले त गरी खाइहाल्छ नि, काम गरेर खानु खाइहाल्छ। अब मैले एक दुई ठाउँ चिनेको ठाउँमा चाहिँ फेरि यस्तो राख्दैन होइन। म चाहिँ भनौँ न वृद्धाश्रममा हो, मैले चिनजान भएको चाहिँ त्यसरी फोन गरेको थियो अहिले साथीहरू। ओके साथीहरू, के वाचिङ। यो चाहिँ हाम्रो एउटा हाँसी मजाक मात्रै हो परिवारमा होइन,
भाउजूलाई जिस्काउने काम
तपाईँहरूलाई यसो मनोरञ्जनको लागि मात्रै हो। अब तर अब यस्तो तुच्छ रहेछ यहाँ यताउता कस्तो त्यस्तो चाहिँ नसोच्नु होला, किनभने हाम्रो भनौँ न हामी रमाइलो गरेको क्लिपहरूले गर्दाखेरि होइन कति देश विदेश छरेर रहनुभएको हाम्रो युट्युब फ्यामिली, युट्युब भ्युवर्सहरूलाई पनि केही भनौँ न आनन्द, मनमा आनन्द, शान्त र के भन्छ एउटा रमाइलो फिल हुन्छ नि त। त्यही भएर हामीले रमाइलो गर्छौँ र हाम्रो त यस्ता त त्यस्तो चाहिँ हुँदैन, डिसरेस्पेक्ट भन्ने चाहिँ हुँदैन है कहिले पनि। साथीहरू किप वाचिङ। तेरो घरबाट आयो
केही गरेको छैन।
अनि बिहानदेखि उठेर के गर्नुहुन्छ तपाईँ आमा?
के गर्छु, बसिरहेको छु।
अचम्मै छ त भाइ, बसिरहेको छु कति तर म घर फेरि एकैछिनमा बढालिदिउँ नि साथीहरू,
एकैछिनमा नि हौ राम्रो गर्छ।
5 मिनटमा सकिन्छ घर बढाल्दा, केही ठुलो कुरो होइन क्या यो घर बढाल्नु। कस्तो नराम्रो बढाल्छ हौ, के भन्नु खोज्नुभएको आमा तपाईँले? यस्तो राम्रो घर त छोरी मान्छेले पनि बढाल्दैन, तपाईँको जेठी छोरी भएको भए पनि बढाल्दैन होला सायद, जेठो छोराले यस्तो हो कि भन्नु त, हो कि भन्नु आमा? ए मा कराउँदैछ आमाको छोराहरू त्यहाँनिर ट्याँ ट्याँ गर्दै। पानी रोकेर अब बेला भएपछि तिनीहरूको कराउने। घाँस बाँधिदिएको छैन हो? त्यसो भए घाँस बाँध्ने बेला भएछ। त्यो मैला निकालिदिइरहेको छु मैले। अनि साथीहरू राम्रो बढाल्दिनँ भन्छ क्या। ए त्यही मुनि चेप्चा भित्र कचाकुचुक। ए हेर्दा यहाँ फोहोर अब यहाँबाट कति निक्लिन्छ। ए ए
भर्खरै याद हुनुपर्छ।
एकछिन ड्यामेज भएको मोबाइलको चार्जर वायर हो केबल। ए यस्तो फोहोर निकालिदिएको छु, फोहोर छैन भन्छ भए के हो यस्तो? ल ए यति फोहोर निक्लिरहेको छ, निक्लेन भन्छ मेरो यहाँ। अबे कति लिएर आयो?
अनि यति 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 बाँडेर खाँदा चाहिँ कति हुन्छ हौ? तिनलाई चाहिँ त्यत्रो परिवार छ भनेर थाहा छैन।
छुट्टी म हेर्छु नि त्यहाँनिर कति लिएर आयो।
भत्काइदिउँ।
कसले खाने कसले खाने आँखामा लाउने यो छुट्टी
पेट घट्ने रहेछ
मिठै रहेछ।
भर्खर पाँचजना खाएर आएको होला,
हँ?
भर्खर पाँचजना खाएको त हो।
त्यो त यस्तो तान्ने
होइन गरेको चाहिँ के खास
पेट घटाएको हौ।
पेट घटाएको।
त्यो जिउै तान्ने हो त, जिउै ढल्काउनु पर्छ छुट्टी, जिउ ठाडो हुनुपर्छ, जिउ सिधा।
अनि
हेर न
होइन, यो पेट यस्तो यस्तो हुनु परेन,
त्यो यस्तो ठाडो चाहिँ तान्ने हो यस्तरी सिधा सिस्टर ज्यान बनाएर। यहाँ फेरि ढल्केको।
छोडै,
त्यस्तो होइन,
अब त्यो भएन, त्यो सुटीले मासु लिएको भएन त, मलाई मन परेन है।
मन नपरे मलाई पर्छ भाइ,
त्यहाँ गनी गनी चारवटा पाँचवटा होला
त्योभन्दा कति खान्छ।
भयो क्या भयो। अहिले एक थाल भात खाएर त्यो नाकमा भातको सिधै बोकेर आएर चाहिँ त्यहाँ तान्नु राम्रो होइन क्या सुटे।
यस्तो फुलिन्छ क्या हो।
ए
तर यता फुल्यो भन्दा यता फुल्यो
नाटकै त,
यता फुल्यो भन्दा यता फुल्यो।
नाटकै बेसी सुटी। उयो लगेर जानु त बटुको, बटुको चाहिँ लगेर जानु न, मासु चाहिँ छोडिदिनु भनेको। बटुको कसले ल्याइन्छ नि सुटी? यहाँ मेरो जत्रो पनि कपाल छैन यार, मेरो जत्रो पनि बाल छैन ओ सुटीको। ल साथीहरू फाइनली मासु
रिस्कारा रिस्कारा भाउजूलाई।
त्यसै सित्तैमा त खानु कहाँ दिन्छ त नि। ल साथीहरू, म चाहिँ अब एकछिन हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय युवा अध्यक्ष, युवा सङ्घको अध्यक्ष दिवस राई आउँदै हुनुहुन्छ। त्यसको लागि म चाहिँ एकछिन तल सानो मिटिङ छ, त्यही भएर म निक्लिनु लागेको छु साथीहरू। किप वाचिङ, के कस्तो हुन्छ होइन, तर अघि आइसक्यो होला मान्छे चाहिँ, म चाहिँ हतार हतार गरेर जाँदैछु। ओके गाइस, किप वाचिङ।
आफ्नो भविष्य तपाईँहरूले चाहिँ अन्धकारतिर लगिराख्नु भएको अवस्था छ। सम्पूर्ण युवा पुस्ताहरूलाई यहीँबाट पनि आह्वान गर्न चाहन्छु, श्रम संस्कृति युवाले आज यस सङ्गठनले तपाईँहरूलाई यसरी आबद्ध गरिरहेको छ कि तपाईँहरू यो सङ्गठनमा यो श्रम र यो ताडना निर्माणमा यदि तपाईँहरू जोडिन सक्नुहुन्छ भने अथवा जोडिन चाहनुहुन्छ भने भोलिको दिनमा तपाईँहरूको यो समाज र यो देशप्रति एउटा सकारात्मक हिसाबले तपाईँहरू अहिले गरिराख्नु भएको छ, त्यो किसिमको ऊर्जा र त्यो किसिमको चाहिँ तपाईँ एउटा चेतना बोकेर अघि हिँडिराख्नु भएको छ भने चाहिँ श्रम संस्कृति युवाले तपाईँलाई विशेष मूल्याङ्कन गर्नेछ।
ल साथीहरू, आज चाहिँ हाम्रो श्रम संस्कृति केन्द्रीय अध्यक्ष, युवा सङ्घको केन्द्रीय अध्यक्ष दिवस राई आउनुभएको छ हाम्रो बर्थडे। त्यही भएर हामी पनि सबैजना यहाँ भेला भइरहेछौँ है।
र यस पार्टीको यो भातृ सङ्गठनले यस युवा सङ्गठनलाई म तपाईँहरूलाई प्रस्ताउन चाहन्छु, यस श्रम संस्कृति पार्टीको भातृ सङ्गठन युवा सङ्गठनलाई चाहिँ केवल यो पार्टीले चुनाव प्रचार प्रसारको अभियानमा अथवा चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलनमा अथवा तोडफोड कार्यक्रममा तपाईँहरूलाई चाहिँ यो पार्टीले बेराउँदैन अथवा यो किसिमको राजनैतिक संस्कार श्रम संस्कृति पार्टीले हाम्रा श्रम संस्कृति युवाहरूलाई सिकाउने छैन। र म तपाईँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यदि साँच्चैमा युवाहरूमा त्यो जोस र जाँगर छ भने युवाहरूलाई पनि हाम्रो पार्टीले नेतृत्वको लागि तपाईँहरूलाई अगाडि बढाउनेछ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज यो नवगठित श्रम संस्कृति युवामा आज चयन हुनुभएका ती सम्पूर्ण युवा साथीहरूलाई म फेरि पनि धन्यवाद दिँदै मेरो शब्द यति ल्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथि।
ल साथीहरू, लगभग हाम्रो कार्यक्रम चाहिँ अब समाप्त समाप्त हुन लाग्यो, किनभने हाम्रो अन्तिममा हाम्रो युवा सङ्घको अध्यक्ष, केन्द्रीय युवा सङ्घको अध्यक्ष हाम्रो दिवस राईज्यूले चाहिँ आफ्नो केही कुराहरू राखिसक्नु भएछ।
म कार्यक्रम समापन गर्नुभन्दा अगाडि अहिले नवगठित युवा साथीहरूलाई अबिर तथा यहाँ रहेको खाजा अथवा भेस्ट वितरण गरिदिनु हुनको लागि पनि म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दै अबेर जात्रा गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु र सबै साथीहरूले ताली पड्काएर पनि स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, आदरणीय साथीहरूलाई अलिकति फोटो सेसनको लागि अप्ठ्यारो भयो जस्तो छ। यो के अरे पूर्व साइडमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया पूर्व साइड आइदिनु होला साथीहरू, पूर्व साइड आइदिनु होला, कृपया पूर्व साइड आइदिनु होला साथीहरू, पूर्व साइड आइदिनु होला साथीहरू, सबै युवा साथीहरू पूर्व साइड आइदिनु होला।
युवा साथीहरू चाहिँ अब यहाँ सेलेक्ट भइरहेछ।
आदरणीय साथीहरू पूर्व साइड आएर उभिदिनु होला र सम्पूर्ण साथीहरूलाई यतापट्टि र अबेर जात्रा गरिदिनुको लागि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब अबेर जात्रा पछि चाहिँ हाम्रो कार्यक्रम समाप्त हुन्छ साथीहरू।
यसै पूर्व साइडबाट लगाउँदै आइदिनु हुनको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूले पालै पालो
कहाँ लाउने ठाउँमा गएर लाई चाहिँ दिनु भनेको होला हौ।
आएर शुभकामना तथा कार्यकालको सफल कार्यकालको शुभकामना भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण अग्रज श्रमदाता साथीहरूले पनि उहाँहरूलाई शुभकामना दिन सक्नुहुनेछ। र उहाँहरूको आजदेखि श्रम संस्कृति पार्टीको ठुलो जिम्मेवारी उहाँले बोक्नु भएको छ। श्रम संस्कृति पार्टीको जिम्मेवारी सानो जिम्मेवारी होइन, ठुलो जिम्मेवारी छ, उत्कृष्ट जिम्मेवारी छ।
ताली पर्यो, ताली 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 बजाऊ। ताली पुगेन, ताली पुगेन।
उहाँले वहन गर्न गइरहनु भएको यो जिम्मेवारीप्रति हामी सबै श्रमदाताको शुभकामना, सफल कार्यकालको शुभकामना हामी दिन चाहन्छौँ। र युवा साथीहरूले श्रम संस्कृति पार्टीको विचारलाई ढलक्कै बोकेर
कान्छ यता कडा टिका हान्नुपर्छ है।
देशलाई समृद्धिको बाटोमा अगाडि लानुहुन्छ, लगिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो श्रम संस्कृति पार्टीका युवा साथीहरूले हाम्रो श्रम संस्कृतिको मनलाई, हाम्रो श्रम संस्कृतिको विचारलाई, हाम्रो सिद्धान्तलाई, हर्कवादलाई ढलक्कै बोकेर अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
युवा सङ्घका सदस्यहरू है साथीहरू, यहाँ पत्री हाम्रो शनिश्चरीबाट चयन हुनुभएको युवा सङ्घका सदस्यहरू।
र हाम्रो विश्वास डगमगाउन दिनुहुन्न भन्ने हामीले विश्वास लिएका छौँ। युवा साथीहरू, तपाईँहरूको काँधमा देश आएको छ, तपाईँहरूले आफ्नो काँधमा देश बोकेर हिँड्नुपर्नेछ। तपाईँहरूले मनमा, आत्मामा तपाईँहरूले देश बोकेर हिँड्नुहोस्। तपाईँहरूको कार्यकाल शुभ रहोस्, शुभ रहनेछ। र हाम्रो हर्क साम्पाङको विचार, हाम्रो हर्क साम्पाङको बात, हर्कवादलाई आत्मसात गरेर अगाडि बढिरहनुभएका हाम्रो युवा साथीहरूलाई हामी फेरि पनि पुनः शुभकामना व्यक्त गर्दछौँ।
ल उहाँ चाहिँ हुनुहुन्छ हाम्रो युवा सङ्घका अध्यक्ष दिवस राई।
र यस पश्चात हामी यस गठन भएका युवा साथीहरूसँग सामूहिक तस्बिर पनि लिनेछौँ।
नमस्कार नमस्कार।
सामूहिक तस्बिर लिनुको लागि तयारी भएर बस्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू, सामूहिक हामी तस्बिर राख्नेछौँ।
सामूहिक तस्बिर, सामूहिक तस्बिर।
हाम्रो वेबसाइटमा, हाम्रो श्रम संस्कृति पार्टीको वेबसाइटमा रहने गरी हामी तस्बिर राख्नेछौँ। हेलो हेलो हेलो, हामी हाम्रो वेबसाइटमा रहने गरी तस्बिर राख्नेछौँ। यो तस्बिरको लागि हाम्रो युवा अध्यक्ष, हाम्रो युवा केन्द्रीय अध्यक्षज्यूसँग तपाईँले फोटो खिच्नु पर्ने हुनेछ। र यो कार्यक्रममा पनि हामी समापनको सङ्घारमा पुगेका छौँ र कार्यक्रमलाई समापन गरिदिनुको लागि यस सभाका अध्यक्ष श्री धर्मेन्द्र भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू।
ल ल ल ल ल ल ल फोटो खिच्नु बसो बसो सबैजना।
हाम्रो यसै पत्री सञ्चारी नगर सचिव पृथ्वी आले मगरज्यू।
ल हाम्रो युवा सङ्घको अध्यक्ष र सदस्यहरू है साथीहरू सबैजना।
र आज यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय हाम्रो युवा सङ्घका अध्यक्ष दिवस राईज्यू र विशिष्ट अतिथि हाम्रो मोरङ क्षेत्र नम्बर 3 का प्रत्याशी उम्मेदवार अमिर मगरज्यू र जय माटो जय देश। र आज जति पनि युवा सङ्गठन पत्री सञ्चरेमा उपस्थित हुनुभयो तपाईँहरू सम्पूर्णलाई यस हाम्रो संस्कृति पार्टीमा स्वागत गर्दै शुभकामना दिन चाहन्छु र चाहन्छु हाम्रो पत्री नगरबाटै। र आज जति पनि युवाहरू तपाईँहरू यस संस्कृति पार्टीमा प्रवेश गरी हाम्रो यो श्रम संस्कृति पार्टीलाई जुन ढङ्गले युवाको आवश्यक थियो आज त्यसरी नै हामी अघि बढ्नेछौँ र बढ्नेछौँ। तपाईँहरू सम्पूर्णलाई यो सोच्नुहोस्, आउने दिनहरूमा हामी युवा जति पनि युवा हुनुहुन्छ तपाईँहरूले सोच्नुहोस् र हामी आउने दिनहरूमा हामीलाई जुन यो युवाको जुन अहिले हामी लागु औषधमा जति पनि आवश्यक जति पनि छौँ हामी त्यसको लागि हामी खट्नेछौँ। तपाईँहरूको नम्बर हामीले राखेका छौँ। तपाईँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहेँ। र मैले यस स्टेजबाटै मैले भन्न चाहेँ, यो आउने दिनहरूमा जुन अहिले हाम्रो 30 गते हामी दार्चुला जाँदैछौँ, त्यसको लागि पनि हामीले नाम दिइसकेका छौँ। र दार्चुला जानुहुने हाम्रो रुकमान बाली सम्पाङ राईज्यू हुनुहुन्छ र सीता राई हुनुहुन्छ र माया बान्तावा र हाङमा देवा हाङमा बेगा र एकजनाको नाम हामीले तपाईँहरूको दिएको छैनौँ, हामी दिनेछौँ एकजनाको नाम चाहिँ, एकजनाको 5 जना भनेको छ हाम्रो नगरबाट। र सम्पूर्णलाई तपाईँहरू जानको लागि पनि रेडी भइदिनु होला 30 गते र हाम्रो अनुसार सरी 29 गते।
फाइनल्ली म घर आइपुगेँ।
किन आएको त, उतै बस्नु नि त।
है के भन्छ
आज भात पनि पाएको छुइनँ हौ ऐसी लगेर।
ल साथीहरू, हाम्रो सानो मिटिङमा पुगेर पनि मैले एटेन्ड गरेर आइसकेँ। एकदम दामी। जे होस् युवाले त्यतिको ऊ चाहिँ भनौँ न
आँखामा किरा पस्यो हौ त्यहाँनिर आउँदा।
एउटा युवा सङ्घको अध्यक्ष एउटा ऊ चाहिँ सम्हालेको छ होइन, खुसी लाग्छ जे होस्। अनि म अब
अनि त्यो मान्छे कहाँको कहाँको?
पत्री यहीँ पहिला पत्री बसेको हो क्या ऊ, अनि उसको घर चाहिँ इलाम हो क्या, युवा सङ्घको उयो हो क्या, अध्यक्ष हो क्या, केन्द्रीय अध्यक्ष हो क्या ऊ चाहिँ। अनि ओके साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि।
खसी पनि बेचिदिए, ए बोकाहरू पनि बेच्दिए।
ले कहिले
खड्के 26,000 भन्दा एक रुपियाँ लाउँदिनँ अरे, तँ जाच्छालाई पनि दिँदिनँ भने अघि क्या।
अनि कसले लगायो
अहिले बिहान आउने भाइहरूले लगो
कतिमा?
28,000मा।
ल 30 भनेको होइन नि,
अनि जति भन त्यति त दिन्छ त।
32 भन्नु थियो नि त, 30सम्म लाउँथ्यो नि त।
उनीहरू पनि व्यापारी अरे, हामी पनि नाफा खानु परेन अलिअलि भन्छ। अनि
ल साथीहरू, फाइनली हाम्रो बोका सोका पनि बिक्री भइसकेछ
शनिबार मात्रै लान्छ अरे।
हो र। ओके साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।